यो एउटा घर पुरै हो, यो पोहोरको।
ए पोहोर कति कमाउनु भयो यही खुर्सानीबाट?
पोहोर त कमा होला 40-50 हजार जति हिसाबमा।
अहिले चाहिँ कति जति कमाउने योजना छ?
अब खै अब भर्खर बेच्दैछ। पहिला त लागेन, पोहोरदेखि ला हो।
ए पोहोरदेखि लाउनु भयो।
हजुर, यो
पहिला हजुरले पोहोर यो पाटोमा परार के लाउनुहुन्थ्यो पोहोरभन्दा पहिला?
यो कोदो मकै, मकै लाउँथ्यो कोदो।
कोदो मकैबाट पनि 40-50 हजार कमाइ हुन्थ्यो?
आमै कहाँ पाउनु त्यस्तो 40-50 हजार त कहाँ पाउनु, पाउनु।
ए पाउनुहुन्न थियो।
त्यहाँ फल्ला धेरै फले, एक मुरी कोदो पर्ला, एक मुरी मकै फल्ला, अहिले एक मुरी बेच्दाखेरि 3000 पाउँछ है।
ए हो 3000 है। हजुर आमा नमस्ते।
हजुर नमस्कार नमस्कार।
हजुरको शुभ नाम के होला?
यो लालमाया तामाङ हो।
हजुरलाई यहाँ त रातै भएर पाकिरहेछ त खुर्सानी, कहिलेको हो? अहिले त सिजन पनि छैन।
छैन, यो पोहोरको हो, यो पोहोरको।
पोहोर लाउनु भयो।
हजुर, पोहोरको त पोहोर त बेसरी फलेको थियो, अहिले त ठिकै छ।
पुरै रातै छ, अरूको चाहिँ भर्खर उम्रिएर देखिरहेको छु
आज 7-8 किलो लग्यो हो आज बेचे।
आज। ए दिनकै बेच्नुहुन्छ है के?
अब खोज्ने मान्छे आएर त बेच्ने, दिनकै बेच्ने।
ए कहाँ पठाउनुहुन्छ हजुरले यहाँबाट?
आज त काठमाडौँ पठाएको छ, बसमा हालेर पठाइदिएँ।
काठमाडौँ। ए
अनि यहाँनिर एक दुईजना मान्छे नै आउँछ है, दिनकै आउँछ, आउनु चाहिँ आउँछ, घरमै आउँछ।
हजुर। ए यहीँ बारीमा नि किन्न आउनुहुन्छ? हजुरलाई बारीमै आयो भने चाहिँ कति मूल्य छ? यहाँबाट बाहिर लाँदा चाहिँ कति मूल्य छ?
यो पायो चाहिँ 300 रुपियाँमा बेचेको छ।
ए यहीँ बारीमै आउँदा 300 रुपियाँ आयो। ए
अनि काठमाडौँ लानुलाई 400 रुपियाँ अरे।
400। मूल्य राम्रै आउँछ।
त्यो त अब आफूले गाडी भाडा तिरेर पठाइदिनु पर्ने।
पोहोर चाहिँ कति कमाउनु भयो हजुरले? यहाँ कतिवटा बोट जति लाउनु भएको थियो?
यो एउटा घर पुरै हो, यो पोहोरको।
ए पोहोर कति कमाउनु भयो यही खुर्सानीबाट?
पोहोर त कमा होला 40-50 हजार जति हिसाबमा।
अहिले चाहिँ कति जति कमाउने योजना छ?
अब खै अब भर्खर बेच्दैछ।
फलिरहेछ। यो अर्को वर्ष नि फल्छ कि के?
खै अर्को वर्ष त ठिकै हुन्छ होला है, के त्यो थाहा छैन।
हजुर बोटभरि हजुरलाई थेग्न नसक्ने गरी फलेको छ अहिले नि है।
अहिले चाहिँ त अब यही फल अहिले नि छ त अहिले चाहिँ
हजुरलाई यति मैले हातमा छोएको हातै पोले मेरो त, उल्कै कडा हुने रहेछ यो त है।
आफै खानै सक्दैन। एउटाले एउटा तरकारीमा एउटा हालेपछि त अनि
बास्ना नि हर्र आइरहेछ।
के साथी
काठमाडौँतिर हजुरलाई सहर बजारमा किन त यस्तो पिरो हुँदैन, फेरि डल्ले खुर्सानी भन्छन्।
काठमाडौँमा त हामीले 400 रुपियाँ बेचेको छ भने अहिले 500मा लिन्छ अरे नि त, 500मा बेचेर उनीहरूले फेरि नाफा गरेर त्यसो भन्ने कुरा सुन्थ्यो।
ए
अब 400 रुपियाँ
ताजा खुर्सानी खान पर्यो भने बारीतिरै आउनु पर्यो यसरी।
त्यही त। यहाँ
हजुरहरूलाई यसरी खेती गर्दै गर्दा सरकारबाट अनुदानहरू त्यस्तो केही आएको छ हजुरहरूलाई?
अनुदानहरू त त्यही अब अलि पानी के अरे खुर्सानीमा पानी हाल्ने भाँडाहरू दिएछ, अनि
हजुर यो प्लास्टिकहरू नि हजुरले प्लास्टिक लाउनु भएको रहेछ, बिरुवाहरू, ए बिरुवाहरू नि अनुदान यो गाउँपालिकाबाट?
प्लास्टिक पनि दिया, यो प्लास्टिक पनि दिया हो, बिरुवा पनि दिया हो। हजुर, गाउँपालिका हो।
ए
अनि के अरे ड्रम पनि दिया, दिया
ड्रम पनि दिएछ। हजुरलाई बिकेन भने गाउँपालिकाले हामी बेचिदिन्छौँ नि भनिरहेछन् कि छैनन्?
भन्नु त भन्नु भएको।
हजुर।
अब बिक्री नै भइरहेको यहाँ पनि, यहाँबाट नि छैन छैन है।
यसलाई बिगारेर फाल्न परेको छैन। धेरै भयो भने सुकाएर नि राख्नु भएको छ कि?
अलिअलि त राखेको थियो, छ अलिअलि त
हजुर नि खानुहुन्छ कहिलेकाहीँ कि दिनकै खानुहुन्छ?
खान्छ नि खाँदा बिहान बेला तरकारीमा हाल्नु पऱ्यो है।
होइन, आफू बेच्ने मात्रै हो कि अब पिरो हुन्छ भनेर?
अब बेच्ने त आफू नै खानु पऱ्यो नि त है।
ए हो, आफू नि पऱ्यो नि, आफ्नै रोपे होइन।
अनि त्यही त।
हजुरले कहिलेदेखि लगाउनु सुरु गर्नुभयो? पहिला पहिला नि लगाउनुहुन्थ्यो कि?
पहिला त लागेन, पोहोरदेखि ला हो।
ए पोहोरदेखि लाउनु भयो।
हजुर, यो
पहिला हजुरले पोहोर यो पाटोमा परार के लाउनुहुन्थ्यो पोहोरभन्दा पहिला?
यो कोदो मकै, मकै लाउँथ्यो कोदो।
कोदो मकैबाट पनि 40-50 हजार कमाइ हुन्थ्यो?
आमै कहाँ पाउनु त्यस्तो 40-50 हजार त कहाँ पाउनु, पाउनु।
ए पाउनुहुन्न थियो।
त्यहाँ फल्ला धेरै फले, एक मुरी कोदो पर्ला, एक मुरी मकै फल्ला, अहिले एक मुरी बेच्दाखेरि 3000 पाउँछ है।
ए हो 3000 है। पहिला यस्तो कुरो थाहा थिएन?
थाहा थिएन नि। अब यही सरकारले खुर्सानी रोप्नु भनेर भन्नु भएको थियो, अनि के कस्तो हुन्छ अब।
ए हजुरहरूलाई आएर यहीँ आएर भन्नुभयो कि के?
हजुर, त्यो बैठक बस्छ, त्यो गाउँमा बैठक बस्छ, त्यो बैठकमा भन्यो।
ए गाउँमा? ए
अनि अब कस्तो हुँदो रहेछ भनेर यसपालि पोहोर रोपेको, अब पोहोर रोपेको बोटले अहिले यही हुन्छ कि भनेर
हजुर। अहिले नि दिइरहेछ आम्दानी मजासँग है।
दिइरहेछ। अहिले त अहिले रोपेको उ त्यहाँनिर हो यसपालि।
ए यतापट्टि नि लाउनु भएको छ हजुरले, यतापट्टि गरौँ नि।
यो चाहिँ अर्को उ यहाँ तल गरेको
ए हजुर, यो माथि नै हजुरकै जग्गा हो?
यो मकै भएको नि हो।
अर्को वर्षदेखि माथितिर नि लगाउने विचार गर्नु भएको छ कि के छ?
उता उता नाथ्रामा अलिक माथिल्लो गरेर पनि लाखा यसपालि चाहिँ।
अब फेरि सबै यही लगाउने विचार गर्नु भएको छ मिल्यो भने?
अब मिल्यो भने बिक्री भइरह्यो भने त यो कोदो मकैले भन्दा त खुर्सानीले फाइदा हुँदो रहेछ त नि।
हो
त्यही पैसा चाहियो त हो नि हामीलाई है।
हो, किसानलाई आम्दानी अलिकति राम्रो भयो भने होइन?
हो नि। पोहोर त भक्किली फलेको थियो यस्तो हो र, पोहोर त एकदम राम्रो भएको थियो, अहिले चाहिँ ठिकै छ।
कति वर्षदेखि हजुरले यसरी कृषि पेसा गरिरहनु भएको छ?
यो खुर्सानी त पोहोरदेखि रोपे हो।
होइन कि कृषि यस्तै
ए हामी त अब बाला पहिल्यैदेखि के पहिल्यैदेखि अब पढ्नु लेखाउनु छैन।
ए पहिलेदेखि के है?
पहिलाको बाबुआमाले हामीलाई पढाएन, खालि अब घाँस काट्ने बस्तु पाल्ने त्यसोमा लायो, पढाइ भएन। अब पढाइ नभएपछि त घाँस काट्ने बस्तु पाल्ने त्यही त हो नि। अनि खेती गर्ने, घाँस दाउरा गर्ने।
गाउँमा युवाहरू कतिको छन् आमा? अनि युवा हुन्छन् नि, युवाहरू भर्खरका केटाहरू केटीहरू छन् कि छैन?
हजुर छ छ छ छ। मेरो त भुइँ काठमाडौँतिर बस्छ, यहाँ त छैन, हामी बुढाबुढी मात्रै हो।
ए काम गर्ने मान्छेहरू चाहिँ अर्म पर्म हुन्छ अहिले नि?
हुन्छ नि, हुनु त बल हुने साह्रो हुने गर्दा हुन्छ, हाम्रो त खाममा जम्मै किन्नुपर्छ।
ए किनेर चाहिँ पाइन्छ?
किन्नु त पाइन्छ, मान्छे पाउँछ।
ए मान्छे छन् त्यो होस्।
खालि अब खोइ गर्ने मान्छे छैन, बुढाबुढी मात्रै बस्छ।
योचोटि चाहिँ हजुरलाई कति जति ठ्याक्कै आम्दानी होला जस्तो लागिरहेछ हजुरलाई यति खुर्सानीबाट चाहिँ?
खोइ अब पोहोरको जति त हुँदैन होला जस्तो लागिरह।
जति नै? ए अलिक कम भयो नि जे होस् होइन, एउटा पाटोले हजुरलाई।
अलिक अलिक कम त हुन्छ। मैले पहिल्यैदेखि नै बेचेको, अब आज 6-7 किलो लग्यो, 7-8 किलो त पहिल्यै बेचेँ।
ए हजुर, यो पाकेसी मात्रै बेच्नुहुन्छ कि हरियो नि बेच्नुहुन्छ?
अब हरियो खोज्नेलाई हरियो दिने, पाके खोज्नेलाई पाके नि दिने गरिरहेको।
ए हस् आमा, ल धन्यवाद।
अब यस्तै हो के भन्नु।
ल ल धन्यवाद।
हस् नमस्कार।